चाहिँ हाम्रो काई गाउँका साउजी।
साथीहरू, यो चाहिँ काई गाउँको स्थानीय बजार हो। एकदम ग्राभेल रोड, साँगुरो रोड है। अनि स्थानीय बजार भनेको यही नै हो गाइज हैन। त्यति धेरै ठुलो छैन। सामान्य जीवन चलाउनको लागि पाइने अति आवश्यक सामानहरू लगभग लगभग सबै पाइन्छ है। अनि घरहरू भनेको डाेल्पाको यही नै हो गाइज। साना घरहरू हुन्छन् तर भित्र चाहिँ राम्रो सजाएको हुन्छ यहाँको है। घरको सिस्टम चाहिँ भित्र चाहिँ राम्रो सजाएको छ, तर बाहिर हेर्दाखेरि खासै त्यति राम्रो चाहिँ देखिँदैन। अति आवश्यक स्थानीय बजारमा पाइने सानोतिनो सामानहरू लगभग लगभग सबै पाइन्छ, सबै पाइन्छ। अनि अब बजार पनि सानो छ, अब बस्ती, अब घर पनि यहीँ हो, पसल पनि यहीँ हो है। त्यस्तो बाहिरको मान्छेहरू पनि कमै आउँछ, तर दुई चार दिनको, दुई चार महिना, एक दुई महिना यहाँ चाहिँ सिजन चाहिँ राम्रो चल्दो रहेछ। त्यो सिजन कतिखेर भने जतिखेर यात्रा टिप्न जान्छन् मान्छेहरू माथितिर डाेल्पाको माथिल्लो भेगतिर, त्यतिखेर चाहिँ राम्रो चल्दो रहेछ। फ्ल्यास लगाउनु मेरो मोबाइल भिज्छ कि मोबाइल पनि चाहिएको छ कि एउटा। ल साथीहरू, हाम्रो टोली अगाडि गइसकेको थियो, टोली पनि भेटियो है। अब चाहिँ मौसम बिहान चाहिँ ठिकठिकै थियो, अहिले फेरि आधी घन्टा फरक नपरेर फेरि पानी आउन सुरु भइसक्यो क्या। यहाँको मौसम सधैँ यस्तै हो, एकछिन घाम लाग्छ, एकछिन पानी पर्छ है। कहिले चाहिँ ओभानो देखाएको छैन मैले आउनुसम्म। कपडा एक दिन धोएका कपडा 3 दिनसम्म सुक्दैन। जाउँ त साथीहरू, हामी चाहिँ सबै भेला भइसक्यौँ। अब चाहिँ पानी चाहिँ नर्मल परिरहेको छ, छिपछिप पानी। हाम्रो साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ। ऊ त्यो माथि रहेको त्यो जङ्गल छ, त्यो जङ्गलमा गएर दुई चारवटा रुख ढालेर ट्र्याक्टरमा लोड गरेर आरा पनि हाम्रो पछाडि आउँदैछ, काटेर इन्धनको रूपमा आज दाउरा खोज्ने हाम्रो योजना छ। अब रुख चाहिँ यहाँबाट सुकेको रुख चाहिँ देखिएको छ, तर अब त्यहाँ गएर सुक्खा रुख कतिको छ, पाइन्छ कि पाइँदैन खोज्नुपर्छ, एकदिन खोज्नेछौँ। बुझ्नै नसकिने एउटा कुरा, यहाँको मौसम चाहिँ अचम्म खालको छ क्या। एकैछिनमा पानी पर्छ, एकैछिनमा चाहिँ ऊ हुन्छ क्या, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ होइन। एकदमै अचम्मको मौसम छ यतातिरको। अब सायद यो पहाडी जिल्ला भएर पनि होला, अनि पहाडी जिल्लातिर अब जङ्गलहरू धेरै हुने, धेरै जङ्गल भएपछि पानी पनि त्यत्तिकै आउने भएर होला सायद। म चाहिँ अहिले यो ठ्याक्कै उकालो ठाड्दै हिँड्न नसकेर यो मोटर बाटो हिँड्दै गरेको छु। यसरी टर्निङ छ यो मोटर बाटो, यो मोटर बाटो टर्निङबाट यसरी घुम्दै माथिल्लो डाँडा निस्किने प्रयास गरेको छु। साथीहरू चाहिँ अगाडि हिँडिसक्नु भएको छ, साथीहरूलाई फलो गर्दै म पनि अगाडि पछाडि पछाडि हिँड्दैछु। यस्तो दामी मौसम हुन्छ। ठ्याक्कै त्यो पछाडि देखिएको काई गाउँ हो गाइज होइन। यो काई गाउँ डाेल्पाको काई गाउँ हो। अब काई गाउँ सानो छ, एकदमै सुन्दर पनि छ, एकदमै राम्रो धर्म संस्कृति भएका मान्छेहरू बस्छन्, जहाँ यहाँ धेरै होहल्ला, झैझगडा, त्यसै गरी लुटपाट, चोरी डकैती एकदमै कम हुन्छ, एकदमै कम हुन्छ। अन्य जिल्लाको भन्दा, अन्य ठाउँको भन्दा एकदमै कम हुन्छ। अहिलेसम्म लगभग मैले थाहा पाएको, अस्ति चाहिँ एकजना मान्छे चाहिँ अचानक बेहोस भएर मरेको घटना थाहा पाएँ भने, अरू चाहिँ के थाहा पाएँ भने एउटा झगडा परेको थियो अस्ति तिजको 2 दिन अगाडि ठ्याक्कै एउटा झगडा परेको थियो, त्यो चाहिँ थाहा पाएँ। दुईवटा मात्रै त्यस्तो घटना भएको थाहा पाएँ भने एकदमै शान्त छ, थोरै जनसङ्ख्या पनि एकदमै थोरै छ भने शान्त पनि एकदमै शान्त छ, माहौल पनि एकदमै शान्त छ। अब विकास पहिलेको भन्दा भएको छ है, पहिलेको भन्दा विकास भए तापनि तर यसलाई चाहिँ बिचबिचमा बजेट लगानी गरेर सोर्ने अथवा रोडहरू सफा गर्ने त्यस्तो किसिमको काम चाहिँ भएको छैन। अब साँच्चीकै भन्ने हो भने नेपालमा 242, 43, 45 वर्ष राजाले शासन गरे तापनि त्यति धेरै विकास चाहिँ भएको थिएन। तर अहिले चाहिँ त्योभन्दा केही विकास चाहिँ भएको छ। अब ग्राभल रोड भए पनि गाडी चाहिँ मजासँग चल्छ। अब यहाँ पहाडतिर चल्ने भनेको सबैभन्दा भिआर बाइक र मोटरसाइकलमा 220 भिआर मोटरसाइकल र 220 मोटरसाइकल यहाँ एकदमै धेरै चल्छ, किनभने अरू मोटरसाइकलले खासै पिकअप दिँदैन है भन्ने छ। ट्याक्कै पछाडिपट्टि रहेको गाउँ एकदमै दामी छ क्या, एकदमै सुन्दर छ। यही सुन्दर गाउँकै छेउछाउमा रहेको एउटा राम्रो हरियाली जङ्गल छ। त्यो जङ्गलमा आज हामी दाउरा काट्न जाँदैछौँ। हामी चाहिँ अब लगभग लगभग नजिक नजिक आइसक्यौँ। यहाँ साथीहरूले ऊ त्यहाँ माथि दाउरा काट्दै हुनुहुन्छ। यो रुख ढाल्ने हो कि जस्तो लाग्यो होइन, यही रुख ढाल्नु पर्ला। ओ यहाँनिर के गर्ने हो, यहाँनिर के गर्ने हो रोकेर? ए ल ल, ऊ त्यहाँ माथि चाहिँ दाउरा काट्दै हुनुहुन्छ। अब मेरो काम चाहिँ भनेको यहाँनिर कोही मान्छेहरू आउलान्, त्यो मान्छेहरूलाई रोक्ने काम हो। त्यहाँ तलतिरबाट एउटा बाटो छ, माथितिर पनि एउटा बाटो छ, दुईवटा बाटो रहेछ। अब दुईवटा बाटो रहिसकेपछि यहाँ मान्छे चाहिँ आउँछ आउँछ गर्छन्। अब माथिबाट रुख ढल्यो भने गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ म त यहाँ लागिरहेको छु भाइ। यसको उता लिनु, यो बाटो काटिदिनु भन्नु नि यतातिर। ल बना बना, मेरो बना, मुना धकला बना, सब बना।
कुर्ती रेडी गरेर गयो होइन?
जोस चाहिँ छ है।
बाँकी सब
त्यसरी जान्नै पर्ने।
ल फाइनल्ली गाइज हामीले चाहिँ दाउरा चाहिँ एक ट्र्याक्टर भन्दा पनि लगभग लगभग बढी बनाइसक्यौँ। अब यहाँनिर छ यो दाउरा, यहाँ छ चिरेको दाउरा, अनि तलतिर पनि मुढाहरू छन् अलिकति, यहाँ पनि छ। त्यसै गरी अब अलिकति यता पनि छ। लगभग लगभग एक ट्र्याक्टर जति हामीले दाउरा बनाइसक्यौँ। अब आजको हाम्रो यो दाउरा काट्ने प्रोग्राम पनि लगभग लगभग सकियो। अब ट्र्याक्टर आउँदैछ, ट्र्याक्टरमा लोड गरेर सर्लक्कै अब हामी चाहिँ अफिस जान्छौँ। टोलीले खाना पनि खाएको छैन होइन, अब खानासाना खान्छ अनि एउटा खसी ट्याक्कै ढालिन्छ आज, खसी ढालेर मजासँग खाइन्छ।